सबैलाई ल्याएर उतो भड्खालामा जाग दिनुपर्ने।
है।
सबैलाई, एउटालाई होइन सबैलाई। अब अध्यक्षलाई नै ल्याएर भड्खाला हाल्न बाँकी छ।
ऊ त्यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द बाइकको अवस्था। दर्शकवृन्द नझुक्किनु होला, यो काठमाडौँ हो। यो काठमाडौँको कपन क्षेत्र हरेक वर्ष डुबान हुन्छ, यसपालि पनि डुबान भएको छ। वास्तवमा काठमाडौँभित्रका खोला खहरेहरूलाई अव्यवस्थित मात्रामा मिच्नाले र बाक्लो बस्ती बस्नाले आम जनताले यसरी शास्ति बेहोर्नु परेको छ। स्मरण गरौँ, यो भावी प्रधानमन्त्रीको रूपमा हेरिएका नेपाली काङ्ग्रेसका चर्चित युवा नेता गगन थापाको क्षेत्र हो यो। उहाँ पटक पटक निर्वाचित हुँदै आएको क्षेत्र हो।
यो अहिले भएको त पानी यो घटिसक्यो, यो सकिसक्यो।
हजुर हजुर,
यो अग्लो पारीको यो डिलमा माथि माथि गएको थियो, त्योभन्दा एक फिट अग्लो पसल भेट्ने, त्योभन्दा एक फिट अग्लोसम्म थियो।
पसल भेट्ने गरी गएको थियो।
यहाँ दुईवटा बाइक पनि बगायो आज।
हामीले सुन्छौँ नि यो खोला हो भनेर, होइन? पहिले खोला थियो रे यो।
खोला थियो, यो दुईपट्टिको खोला जोडिने यो त्रिवेणी हो, यो आरम्भ चोक भन्छ यसलाई।
हजुर
यो अहिले भएको त पानी यो घटिसक्यो, यो सकिसक्यो।
हजुर हजुर,
यो अग्लो पारीको यो डिलमा माथि माथि गएको थियो, त्योभन्दा एक फिट अग्लो पसल भेट्ने, त्योभन्दा एक फिट अग्लोसम्म थियो।
पसल भेट्ने गरी गएको थियो।
यहाँ दुईवटा बाइक पनि बगायो आज।
हामीले सुन्छौँ नि यो खोला हो भनेर, होइन? पहिले खोला थियो रे यो।
खोला थियो, यो दुईपट्टिको खोला जोडिने यो त्रिवेणी हो, यो आरम्भ चोक भन्छ यसलाई।
हजुर, वास्तवमा यति ठुलो सुन्नुहोस् त, यो भित्तासबाट आउने खोला होइन।
अब यो सटर भन्नु
अहिले काठमाडौँ महानगरपालिकाभित्र बालेन शाह जो मेयर हुनुहुन्छ उहाँको क्षेत्राधिकार यो परेन, तर पनि आफ्नो क्षेत्रभित्र रहेको वसुन्धरातिर जानुभयो भने देख्न सक्नुहुन्छ सामाखुसी खोला उत्खनन गर्दै हुनुहुन्छ, पुरिएको खोला निकाल्दै हुनुहुन्छ।
पर्यो होइन, बालेन शाहको क्षेत्र हो यो। यता यहाँ यो खोला सीमा खोला हो, यहाँदेखि यता महानगर हो, यहाँदेखि उता बुढा नीलकण्ठ हो।
ए सिमाना, ए
यो महानगरभित्रै पर्छ यो पनि। यो महानगर र बुढा नीलकण्ठ नगरपालिकाको सीमा खोला हो यो।
सिमाना हो।
यो पिछोडिएको ठाउँ, यहाँ सुकुम्बासी बस्ती जस्तै छ, यो पिछोडिएको ठाउँ बालेनकै क्षेत्र हो यो।
भनेको बालेनकै क्षेत्र हो यो।
यहाँ ध्यान पुगेको छैन, कसैले हेर्दैन, यहाँ हेर्दैन कसैले।
सिमानामा पर्यो। अब हेर्नुहुन्छ होला उहाँले।
यहाँ योजना पर्यो भनेर त्यहाँ 28 करोडको एउटा बोर्ड पनि राखेको थियो, यहाँ काम हुन्छ भने बोर्ड कसले उखेलेर लयो, उनीहरूले ठेकदारहरूले लयो अथवा कसले लयो, यहाँ काम पनि भएन।
हजुर हजुर, होइन,
सकिन्थ्यो, गर्दैन, कसैको ध्यान पुगेको छैन यहाँ।
बालेनले गर्न सक्छन्?
गऱ्यो भने सक्छन् नि, किन सक्दैनन्? त्यस्तो त्यस्तो काम गरेको छ यहाँ, यस्तो जात्रा छ, ल हेर्नुहोस् त यहाँ मान्छे कति छन्, यहाँको बसोबास, यहाँ पोहोर एकजना बच्चा पनि बग्यो होइन, अहिले आज दुईवटा बाइक बग्यो, सँगसँगै मान्छे पनि त बग्न सक्थ्यो नि।
हजुर हजुर हजुर, बग्यो हो। हजुर एकदम हो।
बाइक ऊ तल गएर समाते आज दुईवटा बाइक बग्यो आज। मेरो माननाथ नेपाल।
खोलाको भागमा खोलाको क्षेत्र हो र यसरी जुन डुबान हुने गरेको छ, एकदम वर्षेनी हुन्छ होइन डुबान?
वर्षौँ नै वर्षेनी कन्टिन्यू।
मेरो करिश्मा बस्ने।
तपाईँको पसल डुबेन
ए डुबेर यहाँ लिएर त सोरेर यत्रै होइन नि काट्दै हो ब्रन्ड।
होइन? यो कुन नगरपालिका तपाईँको? बुढा नीलकण्ठ, पारिपट्टि काठमाडौँ महानगर होइन? के भयो आज, कस्तो डुबान निकै थियो?
ए पसलभित्र छिरेर यहाँ हैरान यस्तो भइरहेछ, बार्ला सोर्दा सावल हात आप्चेरी छ मलाई चाहिँ।
मेरो प्रदीप थापा।
हजुर, यहाँ व्यवसायी हुनुहुन्छ?
व्यवसाय।
हजुर, यो घरधनीहरू कहाँ कहाँ छन् यहाँका?
घरधनी यतैतिर हुनुहुन्छ हुन चाहिँ।
है, यो खोला रे नि त पहिले होइन?
पहिला खोलो हो।
है, हेर्नु त, अब खोलो भन्दा एकापट्टि 4 मिटर अर्कोपट्टि 4 मिटर कम्तीमा छोड्नुपर्ने मापदण्ड भन्छन्, बिचमा खोलाको भाग होइन? सारा यसरी मापदण्ड खुलाउन के यहाँ तयार छन् यहाँका घरबेटीहरू?
यहाँका घरबेटीहरू तयार नभएकै कारणले गर्दा हो अथवा के कारणले गर्दाखेरि यहाँ विकास हुन सकिरहेको छैन। धेरै वर्षदेखि चाहिँ यहाँ यो जुन छ ढल बनाउने भन्ने योजना यहाँसम्म आएर अड्किएको छ। माथि टेलिकमदेखि बनाउँदै आउनु भएको छ।
यो ढलमाथि बनाएका छन् भनेदेखि माथि चाहिँ समस्या छैन?
माथि पनि समस्या हुनसक्छ, तर यदि यो फिनिसिङ भइदिएको भएदेखि।
पर्मिला केसी।
कति वर्ष भयो तपाईँले यहाँ पसल गरेको?
8-9 वर्ष भयो।
है, हरेक वर्ष हो डुबान?
सधैँभरि यस्तो, बर्खाभरि यस्तै हो।